टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ड्याडी, म यहाँ बस्न चाहन्न। म सिङ्गापुर मामाकोमा जान्छु। ड्याडी, म यहाँ बसिरहेँ भने मलाई राजको यादले सताउनेछ। मलाई यो सहर धनधनी बलेको भट्टी जस्तो लागिरहेको छ। यदि म पनि यहाँ बसिरहेँ भने यही भट्टीमा जलेर खरानी हुनेछु। त्यसैले ड्याडी, म बाहिर जान चाहन्छु। I want to leave.
छोरी, तिमी यसो किन भन्छौ? राजको यादलाई बिर्सेर पनि जिन्दगी बाँच्न सकिन्छ छोरी। अब यसरी बाँच कि मानौ तिम्रो जिन्दगीमा राज कहिले पनि आएको थिएन।
सक्दिनँ ड्याडी, म राजलाई बिर्सेर बाँच्न सक्दिनँ। मैले राजलाई बिर्सेर बाँच्न यो ठाउँै छोडेर जानुपर्छ। किनकि यहाँको कण कणमा, हरेक क्षणमा मैले राजलाई नै देखिरहेकी छु। त्यसैले म बाहिर जान्छु ड्याडी। मलाई पठाइदिनुहोस् ड्याडी, प्लिज।
तिम्रो इच्छा छोरी, तिमी जे गर्दा खुसी हुन्छौ, जहाँ बस्दा सुखी हुन्छौ, म तिमीलाई त्यही पठाइदिन्छु छोरी।
के रे, प्रिया विदेश जाँदैछ रे?
हो राज, प्रिया सधैँको लागि सिङ्गापुर जाँदैछ।
होइन होइन, यो हुन सक्दैन। प्रिया मलाई छोडेर कसरी जान सक्छ? फेरि म प्रिया बिना कसरी बाँच्न सक्छु?
जान दे राज, प्रियालाई जान दे। आखिर तँ पनि यही चाहन्ती छैन, प्रिया तँबाट टाढा हुन्।
यदि यो ठाउँ छोडेर जाँदैमा प्रिया खुसी हुन्छ भने जान दे राज।
मैले मेरो छातीभित्रबाट मुटु चुडेर गएको कसरी सहेर बस्ने? प्रिया कमसेकम यहाँ आउँदासम्म कुनै न कुनै दिन भेट त हुन्छ भन्ने आश थियो, तर उसले सहरै छोडेर गएपछि त्यो आश त मरिहाल्यो नि। मैले त उसको खुसीको लागि एउटा नाटक मात्रै गरेको थिएँ, तर उसले मलाई यसरी चटक्कै बिर्सेर देशै छोडेर जाले भन्ने मलाई के थाहा।
मिल्छ भने अन्तिम पटक हामी पनि बिदाई गर्न जाउँ।
मलाई प्रिया मबाट छुटेर गएको हेर्ने सामर्थ्य छैन यार। के कसैले आफ्नो मुटु आफैबाट चुडिएर गएको हेर्न सक्छ? त्यसैले म त जान सक्दिनँ। तिमीहरू जाऊ, मेरो तर्फबाट शुभ यात्रा भनिदिनु।
करण, त घरमै बस। राजको यस्तो अवस्था छ, राजलाई एक्लै नछोडौँ, हामी जान्छौँ।
हो करण, त यहीँ बस, हामी जान्छौँ।
ओके ओके, ल टेक केयर।
कस्तो थिएँ अहिले आएर कस्तो भयो तिम्रो कारणले। आखिर के दियो तिम्रो मायाले मलाई? यही पर्ने जिन्दगी। म तिमीसँग एउटा सशक्त बदला लिन चाहन्थेँ, त्यसैले त्यो दिनदेखि आजसम्म म तिमीसँग केवल नाटक मात्र गरिरहेको थिएँ प्रिया, नाटक। बदनाम गर्न चाहन्थेँ म तिमीलाई, तिम्रो इज्जत र अस्मितामाथि खेल्न चाहन्थेँ। जाऊ प्रिया, गेट आउट, गइहाल यहाँबाट, मेरो अगाडि एकछिन पनि नबस। I hate you, get out, get out. हामी जिन्दगीभरि नै यसरी सधैँ सँगै रहन पायो भने कति खुसी हुन्थ्यो होला है प्रिया।
राज, जिन्दगीभरि मात्र होइन, अब हामी जुनी जुनी सँगै हुन्छौँ।
मलाई त डर लाग्छ प्रिया, कतै तिमी मलाई छोडेर त जाँदैनौ?
तिमीलाई छाडेर जानु त टाढाको कुरा, म तिमी बिनाको जीवन कल्पनासम्म पनि गर्न सक्दिनँ। अब त हामीलाई मृत्युले मात्र छुट्याउँछ राज।
प्रिया, म तिमीलाई रोक्न आएको होइन प्रिया। यदि जाने नै निर्णय गर्यो भने तिमी जानुपर्छ, तर तिमी बिना म एक्लो हुन्छु भन्ने कुरा थाहा छ तिमीलाई, तर कसरी जान्छौ? हिजो म छु नि तिम्रो भन्नेले आज छोडेर जाँदैछौ मलाई। तिमी बिना कोही मान्छे एक्लो हुन्छ भन्ने कुरा थाहा हुँदा हुँदै तिमी छोडेर जाँदैछौ मलाई।
यो के नाटक हो राज? यो घाउ, यो चोट, यो कुन तमासा हो? फेरि नयाँ नाटक गर्न आयौ? राज, छेपारोले पनि त्यति धेरै रङ बदल्दैन होला जति तिमीले आफ्नो स्वभाव बदल्छौ। फेरि कुन नयाँ नाटक गर्न आयौ? अझ के नाटक गर्न बाँकी छ राज? बल्ल थाहा पाएँ मैले, यो अपाङ्ग भएको पनि सब नाटक मात्र रहेछ। तिमी त मेरो जिन्दगीमा यसरी आयौ, मानौ म बिना तिमी बाँच्नै सक्दैन थियौ। अनि फेरि आफ्नो जिन्दगीबाट मलाई यसरी फालिदियौ कि म कुनै काम नलाग्ने अनावश्यक वस्तु हुँ। अझ नाटक गर्दैछौ? यो के नाटक हो राज?
यो नाटकको विषयमा म भन्छु प्रिया, हिजो राज र तिमीलाई जुन आरोप लगाएको थियो त्यो सब झुटो। यसको सत्य कुरा के हो म भन्छु प्रिया।
यो झुट जरुरी थियो। यदि आज मैले उसलाई यसरी नभनेको भए, उसको मन र मुटु चिया चिया हुने गरी नबोलेको भए प्रियाले कहिले पनि मलाई छोडेर जाँदैन थिए, कहिले पनि जाँदैन थिए। उसले मलाई कहिले पनि घृणा गर्दैन थिए। त्यसको लागि पनि यो झुट जरुरी थियो। ओहो, धेरै माया गर्छु म उसलाई, धेरै चाहन्छु म उसलाई। त्यसैले त म ऊ खुसी भएको हेर्न चाहन्छु। अब मसँग बाँकी केही नै रहेर यो अपाङ्ग जिन्दगी, यो अपाङ्गले उसलाई कसरी खुसी राख्न सक्छ? त्यसैले मैले गरेको हो, मैले गरेको। म तिमीसँग माफी माग्छु प्रिया। तिमीलाई दोष लगाउँदाखेरि मेरो मन कति टुक्रा टुक्रा भएको थियो भन्ने कुरा मलाई मात्रै थाहा छ। तर मैले यो सब गर्नु पर्थ्यो प्रिया। म तिमी खुसी भएको हेर्न चाहन्थेँ, चाहे मेरो जिन्दगी काँडै काँडामा किन नगुज्रियोस्। त्यसैले गर्दा सब यो मैले नाटक गर्नु पर्यो प्रिया। म तिमी बिना बच्न सक्दिनँ प्रिया। सक्छौ भने मेरो साथ नछोड प्लिज। मलाई छोडेर नजाऊ तिमी, म तिमी बिना मर्छु। मलाई छोडेर नजाऊ प्लिज।
ढिलो भइसक्यो राज, अब धेरै ढिलो भइसक्यो। मैले जानुपर्छ, आफ्नो जिन्दगी राम्रोसँग बिताउनु। Best of luck for your life.